भेटैमा भयो सोल्टी ज्यू माई बेनी मेलैमा, भुइँ फुल टिपे सोल्टी ज्यू लगाइदिनु सिरैमा, हे बाँसचिरी कप्टेरो सोल्टी ज्यू नमान्नु अप्ठ्यारो, सोल्टी ज्यू नमान्नु अप्ठ्यारो। Thank you.
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई धेरै धेरै स्वागत गर्छु। म विश्व लिम्बू। आज मसँग पछिल्लो समयकी चर्चित गायिका, नेपाल आइडलकी टप 7 कन्टेस्टेन्ट प्रमिला राई हुनुहुन्छ। प्रमिलाजी, welcome to my show.
Thank you.
के छ, कुदाकुद छ होइन, व्यस्तता बढिरहेछ?
बिजी, अहिले थोरै बिजी भइरहेको छु। यता अब प्रोग्रामहरूको अफरहरू पनि आइरहेको छ, सो अहिले अलिक बिजी नै छु।
पछिल्लो समय तपाईँ दुबई पुगेर आउनुभयो, अब कोरिया जाने तयारी गर्दै हुनुहुन्छ। अरू अरू कुन कुन कन्ट्रिजबाट तपाईँलाई कन्सर्टको लागि अफर आएको छ?
अस्ति चाहिँ लास्ट टाइम चाहिँ दुबई गएँ। दुबईमा अनि त्यसपछि अबुधाबी दुई ठाउँमा थियो प्रोग्राम। अनि सकाएर अब चाहिँ हाम्रो यता मेरो चाहिँ पाँचथरमा छ प्रोग्राम है। अनि त्यहाँ वान डे प्रोग्राम भइसकेपछि फेरि हाम्रो नेपाल आइडलको हाम्रो ग्रान्ड फिनाले एकदम ग्रान्ड हुन गइरहेको छ कतारमा। सो कतार सकाएपछि मेरो कोरियाको पनि छ र त्यसपछि हुँदैछ अझै अरू प्रोग्रामहरू पनि छ।
अरू कन्ट्रिजबाट पनि कुराहरू चाहिँ जे होस् धमाधम चलिरहेछ।
हजुर, भइरहेको छ अरू कन्ट्री। मेरो मलेसियाको पनि हुँदैछ र मलेसियाको पनि अब यो अक्टोबर 18मा हुन्छ। सो अनि त्यसपछि युकेको पनि हुँदैछ।
भनेपछि यो हेक्टिक स्केड्युललाई तपाईँ कसरी म्यानेज गरिराख्नु भएको छ? तपाईँ ब्याङ्कको जागिरे पनि हो।
हजुर, म त फेरि ब्याङ्कको एउटा स्टाफ पनि हो होइन। सो अलिकति बिजिनेस भइरहेको थियो र आइडलबाट आएदेखि चाहिँ म जान पाएको छैन अफिस पनि है। सो अस्ति लास्ट टाइम चाहिँ दादा दिदीहरूसँग अलिअलि गफ भएको थियो मेरो, र अब फेरि एकचोटि जानुपर्छ अफिस।
भनेपछि फेरि जोइन चाहिँ गर्नुहुन्छ एकचोटि?
हजुर, अहिले धेरै बिजी भइरहेको छ अनि फेरि अब धेरै लिभ लिनुपर्ने यताउता कुरा हुन्छ होइन। सो उहाँहरूसँग एकचोटि थोरै मेरो कुरा चाहिँ गर्नुपर्ने हुन्छ।
नेपाल आइडललाई चाहिँ कति फलो गरिराख्नु भएको छ आफू एलिमिनेट भइसकेपछि पनि?
म एकदम फलो गर्छु। म इभन म दुबईमा हुँदाखेरि पनि होइन युट्युबबाट हेरिरहन्थेँ है प्रोग्रामहरू। अहिले त मैले डाउनलोड गरेर अस्ति हेरि पनि रहेको हुन्छु नभ्याएको टाइममा, नत्र अरू बेला त अब टिभीमा नै हेरिरहन्थ्यो। सो अहिले चाहिँ म एकदम फलो गर्छु, साथीहरूलाई भोट पनि गरेर हुन्छु। लास्ट टाइम सागर आउट भयो है, अनि कस्तो बोर पनि लागिरहेको थियो। अब हुन त अब जो आउट भए पनि बोर लागि नै हाल्छ होइन, सबै आफ्नै साथीहरू हो।
त्यही त, सागर जस्तो एलिमिनेट भएको छ अहिले होइन, मिडियामा पनि आइराखेको छैन। हुन त तपाईँलाई पनि मिडियामा आउनलाई, ओभरकम गर्नलाई अलिकति टाइम लागेको थियो होइन, सागरलाई पनि सायद त्यस्तै भइरहेको होला। के भन्नुहुन्छ, सागरको एलिमिनेसनले तपाईँलाई साँच्चै दुखी बनाएकै हो?
दुःख त हुन्छ नै। म सागर सबैलाई सपोर्ट गर्छु होइन, फेरि सागर अलि मिल्ने साथी पनि हो। अनि दुःख लाग्छ, जो आउट भए पनि दुःख चाहिँ लाग्छ है एउटा कुरा। अनि सागर फेरि अलि राम्रो सिङ्गर पनि छ, राम्रो लाग्छ सागरमा,
भर्सटाइल।
एकदम।
के मेसेज दिनुहुन्छ सागरलाई? यस बिचमा भेट्नुभयो एलिमिनेट भइसकेपछि?
छैन, सागरसँग आज मेरो भेट्ने कुरा थियो, ऊ पनि बिचरा बिजी छ, म पनि थोरै बिजी भएँ। हामी भेट्छौँ छिटै, भोलितिर हुन्छ कि हेरौँ।
आजको चाहिँ पोस्टपोन भयो जस्तो छ।
हजुर, आजको चाहिँ अलिकति टाइम पनि अब अलि भ्याएन। सो
भेटेर चाहिँ के भन्नुहुन्छ सागरलाई? पुरै मजाले सम्झाउनुहुन्छ होला नि।
होइन, त्यस्तो दुखी त हुँदैन होला, किनभने यहाँसम्म आउनु नै ठुलो कुरा थियो होइन। किनभने कसैले पनि अब जित्ने सबैको लक्ष्य त हुन्छ नै, तर हार्यो भनेर दुःख मान्नु पनि हुँदैन। यहाँसम्म आउनु नै ठुलो कुरा हुन्छ होइन। उसले पनि बुझेको छ, ऊ एकदम बुझ्ने मान्छे हो।
तपाईँले जित्नु पर्थ्यो नि है नेपाल आइडल?
नेपाल आइडल म टप 7 सम्म पुगेँ, तर म जितेकै सरी छ मलाई एकदम।
जितेकै महसुस भइरहेको छ तपाईँलाई?
एकदम म जितेकै जस्तो लागिरहेछ मलाई।
अब अहिले त तपाईँको वर्ल्ड टुर जस्तै भइरहेको छ होइन, आफ्टर नेपाल आइडल जुन एउटा हाइप पाउनुभयो तपाईँले, त्यसपछि तपाईँले ब्याक टु ब्याक धेरै कन्ट्रिज गइराख्नु भएको छ। अब यसलाई वर्ल्ड टुर नै नभने पनि तपाईँको लागि जे होस् एउटा करियरको एउटा स्टार्टिङ फेजमा यो ठुलै अचिभमेन्ट हो भन्न चाहनुहुन्छ तपाईँ कि के भन्नुहुन्छ यसलाई?
म त्यही नै भन्न चाहन्छु, कस्तो भने अब नेपाल आइडलमा आउनु नै मेरो लागि ठुलो कुरा थियो है।
अनि सेलेक्ट हुँदै मलाई टप 7सम्म जुन चाहिँ मेरो दर्शकहरूले माया गर्नुभयो, मलाई भोट गर्नुभयो, ल्याउनु भयो, म एकदम धेरै खुसी छु होइन। म आउट भए पनि मैले धेरै कुरा अचिभ गरेँ। म आउट भएर म यतिकै बसिरहेको छुइनँ, मलाई धेरै माया गर्नुभएर म स्टेज सोहरू पनि गरिरहेको छु होइन। अनि बाहिर प्रोग्रामहरूलाई को लागि पनि अफर आइरहेको छ, म एकदम खुसी छु।
तपाईँले भिक्ट्रीमा पनि पर्फर्म गर्नुभयो, त्यहाँ पनि खतरा क्राउड आयो भन्ने सुनियो होइन, कस्तो थियो?
एकदम रमाइलो। मेरो फर्स्ट चाहिँ भिक्ट्रीमा भएको थियो फन्ड राइजिङ है, हाम्रो फ्लड भिक्टिमहरूको लागि, र एकदमै राम्रो भयो, एकदम राम्रो रेस्पोन्स आयो र हाम्रो अर्गनाइजर टिमहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो र एकदम खुसी हुनुहुन्थ्यो। मलाई पनि खुसी भइरहेछ म पनि।
मैले एउटा गाईँगुइँ हल्ला पनि सुनेको थिएँ चाहिँ प्रमिला राई एकदमै महँगो हुनुहुन्छ स्टेजको लागि भनेर, is it true? यतिकै यो खालि हल्ला मात्रै हो?
त्यो हल्ला मात्रै हो, यो हल्लै हल्लाको संसार है। मलाई पनि थाहा थिएन के के हो कुरा भनेर, पछि अब ब्याकमा कुरा हुँदो रहेछ। अब त्यो कसले अब हल्ला फैलाउँछ त्यो थाहा भएन, त्यसको पछि नजानुहोस् त्यस्तो भन्न चाहन्छु म।
प्रमिलासँग चाहिँ डाइरेक्ट कन्ट्याक्ट गर्नु पर्यो होइन, यदि सोसियल सर्भिसको लागि हो भने, सामाजिक रिजनको लागि हो भने तपाईँले फ्रिली पनि गर्न सक्नुहुने चान्सेसहरू छ होइन?
मेरो कस्तो छ भने म एकदम त्यो भन्छ नि अब मान्छेहरू अब केही अब हाइपमा आएपछि एकदम धेरै भाउ खोज्ने टाइपको पनि भनिन्छ होइन, त्यस्तो चाहिँ छैन म है। म एकदम
Down to earth.
Down to earth, म एकदम फ्लेक्जिबल छु होइन। तपाईँहरूले त्यसरी लिन पनि सक्नुहुन्छ। र कुरा आयो त्यो नराम्रो यताउता भन्ने कुराहरू, त्यस्तो चाहिँ केही पनि छैन। तपाईँहरूले डिरेक्टली मलाई सोध्न सक्नुहुन्छ।
कसैको त्यो भन्छ नि कागले कान लग्यो भनेर कागको पछाडि कुद्नुभन्दा पनि आफ्नो कान चाहिँ समाउने कुरो चाहिँ गर्नु पर्यो।
हजुर हजुर, त्यही नै भन्नुपर्छ।
कतारको नेपाली दर्शकलाई चाहिँ के आग्रह गर्नुहुन्छ, जस्तो ग्रान्ड फिनालेका लागि तपाईँ पनि कतार जाँदै हुनुहुन्छ?
हजुर, ग्रान्ड फिनाले एकदमै ठुलो ग्रान्ड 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 चाहिँ कतारमा हुन गइरहेको छ। सो सबैजना चाहिँ कतारमा आइदिनुहोस् र आफ्नो फेभरेट कन्टेस्टेन्ट है, जसलाई तपाईँहरूले माया गर्नुहुन्छ उहाँहरूलाई धेरैभन्दा धेरै भोट गर्नुहोला। पछि आउट भइसकेपछि या अब तलमाथि भएपछि चाहिँ अब त्यस्तो केही पनि नभन्नु होला, किनभने आइडलको पनि केही पनि दोष हुँदैन। सो तपाईँहरूले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई चाहिँ भोट गरिदिनु होला र जिताइदिनु होला, यही भन्न चाहन्छु। र सबैजना आइदिनु होला कतारमा।
प्रमिलाको धमाकेदार प्रस्तुति हेर्नु पनि आइदिनु होला होइन?
मेरो मात्र होइन, मेरो पनि छ होइन। र टप 12 सबै कन्टेस्टेन्टहरू हाम्रो साथीहरू हुनुहुन्छ, उहाँहरूको एकदमै धमाकेदार प्रस्तुति हुन गइरहेको, एकदम एकदम राम्रो हुँदैछ।
राम्रो गेट टुगेदर हुनेछ अब होइन एकपटक।
सो सबैजनाले चाहिँ टप 12लाई चाहिँ त्यहाँ ग्रान्ड फिनालेमा देख्न सक्नुहुन्छ कतारमा।
My last question, who do you think gonna win the prestigious title of Nepal Idol?
I don't know है, कस्तो छ भने अब जसको धेरै भोट आयो र जसले धेरै अझ राम्रो त्यतिखेर गर्नुभयो उहाँले नै जित्नुहुन्छ स्योर है। र यसको लागि यो कसले जित्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। अब टप 3 त भइसक्नु भयो, उहाँहरू त्यसै पनि विनर हुनुहुन्छ, हामी सबैजना विनर हो होइन, तर उहाँहरू चाहिँ अझै अगाडि पुग्नुभयो। र अब नम्बर 1 नेपाल आइडलै को हुन्छ भन्ने चाहिँ अब तपाईँहरूले धेरै भोट गर्नुपर्छ अनि कतारमा अब जहिले हुन्छ होइन ग्रान्ड फिनाले तब थाहा हुन्छ।
पर्खिनु पर्यो।
हजुर, एकदम एकदम वेट गर्नु पर्यो।
जाँदा जाँदै तपाईँको फ्यान्सलाई केही मेसेज?
मेरो फ्यान्सलाई चाहिँ के भन्न चाहन्छु भने एकदम thank you so much, तपाईँहरूले मलाई यति सपोर्ट गरेर यहाँसम्म ल्याइदिनु भयो। अहिले पनि नेपाल आइडलमा म अहिले नभए पनि तपाईँहरूले मेरो धेरै स्टेज सोहरू र कन्ट्रीको टुरहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ र अब हुन पनि गइरहेको छ। सबैजनाले हेरिदिनु होला, युट्युबहरू पनि फलो गरिदिनु होला। अनि अर्को कुरा चाहिँ नेपाल आइडलको ग्रान्ड फिनाले कतारमा हुँदैछ, सो सबैजनाले त्यसलाई फलो गरिदिनुहोस्। कतारमा हजुरहरूलाई इन्भाइट छ, त्यही भन्न चाहन्छु।
जाँदा जाँदै तपाईँको नयाँ रेकर्डेड गीत दुई टुक्रा छोटो।
यो गीत चाहिँ पूर्वेली भाकाको छ। हामी चाहिँ डुएट सङ देवेश राईजी र मैले गरेको छु। यो चाहिँ हाम्रो राम दाजुको चाहिँ गीतमा छ र देवेशको चाहिँ सङ्गीतमा छ। भेटेमा भयो सोल्टी ज्यू माई बेनी मेलैमा, भुइँ फुल टिपे सोल्टी ज्यू लगाइदिनु सिरैमा, हे बाँसचिरी कप्टेरू सोल्टी ज्यू नमान्नु अप्ठ्यारो सोल्टीज्यू, नमान्नु अप्ठ्यारो। Thank you.
Thank you so much प्रमिलाजी, तपाईँको एकदमै महत्त्वपूर्ण समयको लागि।
Thank you, thank you so much. सोल्टीज्यू नमान्नु अप्ठ्यारो। Thank you.
दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई धेरै धेरै स्वागत गर्छु। म विश्व लिम्बू। आज मसँग पछिल्लो समयकी चर्चित गायिका, नेपाल आइडलकी टप 7 कन्टेस्टेन्ट प्रमिला राई हुनुहुन्छ। प्रमिलाजी, welcome to my show.
First time चाहिँ दुबई गएँ, दुबईमा अनि त्यसपछि अबुधाबी दुई ठाउँमा थियो प्रोग्राम। अनि सकाएर अब चाहिँ हाम्रो यता मेरो चाहिँ पाँच थरमा छ प्रोग्राम है। अनि त्यहाँ वान डे प्रोग्राम भइसकेपछि फेरि हाम्रो नेपाल आइडलको हाम्रो ग्रान्ड फिनाले एकदम ग्रान्ड हुन गइरहेको छ कतारमा। सो कतार सकाएपछि मेरो कोरियाको पनि छ र त्यसपछि हुँदैछ अझै अरू प्रोग्रामहरू पनि छ।
अरू कन्ट्रिजबाट पनि कुराहरू चाहिँ जे होस् धमाधम चलिरहेछ।
हजुर, भइरहेको छ अरू कन्ट्री। मेरो मलेसियाको पनि हुँदैछ र मलेसियाको पनि अब यो अक्टोबर 18मा हुन्छ। सो अनि त्यसपछि युकेको पनि हुँदैछ।
भनेपछि यो हेक्टिक स्केड्युललाई तपाईँ कसरी म्यानेज गरिराख्नु भएको छ?
भेटेमा भयो सोल्टी ज्यू माई बेनी मेलैमा, भुइँ फुल टिपे सोल्टी ज्यू लगाइदिनु सिरैमा, हे बाँसचिरी कप्टेरू सोल्टी ज्यू नमान्नु अप्ठ्यारो। Thank you.
के छ, कुदाकुद छ होइन, व्यस्तता बढिरहेछ?
बिजी, अहिले थोरै बिजी भइरहेको छु। यता अब प्रोग्रामहरूको अफरहरू पनि आइरहेको छ, सो अहिले अलिक बिजी नै छु।
पछिल्लो समय तपाईँ दुबई पुगेर आउनुभयो, अब कोरिया जाने तयारी गर्दै हुनुहुन्छ। अरू अरू कुन कुन कन्ट्रिजबाट तपाईँलाई कन्सर्टको लागि अफर आएको छ?
अस्ति चाहिँ लास्ट।